त युट्युबमा पनि आइसकेको छ, उता धेरै हिट गायिका हो। हो त 2000 भन्दा बढी सङ्गीत गरेर नेपाली सङ्गीतको क्षेत्रमा मैले आफ्नो बनाउनु पर्ने उचाइ बालबालिकाहरूलाई विकास गर्दै ल्याउनुपर्छ र मात्रै अबको हाम्रो त्यो सपना पुरा हुन्छ।
त्यो चाहिँ मेरो लागि त ट्रु विनिङ हुन्छ नि, ट्रु एचिभमेन्ट जस्तो लागेको थियो एज अ पोस्टमा म प्रोग्राम डिरेक्टर हुँदाखेरि चाहिँ।
यो एउटा कार्यक्रम राइजिङ स्टार जो चाहिँ स्कुलका प्रतिभाशाली बालबालिकाहरू
उनीहरू हिँड्छन् तर क्याटवाक गराउँदाखेरि स्मार्ट वर्क गर्दाखेरि होइन यो पाराले हिँडेको ठिक छ, हिँड्न त मैले सिकाएको पाराले हिँड्यो भने त तिमी घरै पुग्दैन, तर त्यो पाराले अलिकति चेन्ज गरिदिउँ न त।
राइजिङ स्टार चाहिँ फुल अफ प्याकेज छ, सबै जहाँ आफूलाई कन्फिडेन्ट देखाउने, वर्कहरू गर्ने,
कसरी अघि बढाउने भन्ने नलेजेबल पनि आफूलाई बढ्दै पनि जान्छ र बिल्डअप पनि हुँदै जान्छ।
राइजिङ स्टार चाहिँ मैले सिजन 2 मा पार्टिसिपेट गरेको थिएँ र त्यो बेला चाहिँ मैले धेरै कुराहरू सिकेँ। हाम्रो किराँत बिन्दु सर हुनुहुन्थ्यो, उहाँले
राइजिङ स्टार सिजन 3 मा चाहिँ अब फाइनलमा विनर टाइटल हात पारिसकेपछि चाहिँ मैले एउटा यस्तो एउटा कन्फिडेन्स चाहिँ बिल्डअप गर्न सकेँ भने
स्टार विनरलाई हामी क्यास प्राइज 51,000 51,000 रुपिस दिन्छौँ अनि थुप्रै गिफ्ट ह्याम्परहरू हुन्छ। त्यस्तै first runner up, second runner up, senior र जुनियरबाट हामी छान्छौँ। जुनियर क्लास 5 सम्मलाई हो त युट्युबमा छ, ऊ राम्रो सिङ्गर हो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज हामी विगत 5 वर्ष अगाडिदेखि राइजिङ स्टार एउटा बाल प्रतिभाहरूको प्लेटफर्म राइजिङ स्टार सञ्चालन हुँदै आइरहेको थियो र आज चाहिँ यसको पाँचौँ श्रृङ्खलाको चाहिँ अडिसन राउन्ड चलिरहेको छ र आज हामीसँग हुनुहुन्छ राइजिङ स्टारका प्रबन्धक वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई र उहाँका टिमहरू। हजुर, आजको अडिसन कस्तो भयो? राइजिङ स्टारले ल्याउन खोजेको अवधारणा र यसले दिन खोजेको सन्देश र यसले समाजमा पार्ने प्रभाव के चाहिँ छ त, यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर, यति बेला म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यहाँनिर कति चिने जानेका अनुहार हुनुहुन्छ, कति नचिनेका, मैले चाहिँ नचिनेको होइन, नचिनेको हुनुहुन्छ, मसँग अलिकति अपरिचित पनि हुनुहुन्छ। सबैको नाम मैले मुक्त कण्ठ गर्न सक्दिनँ होला होइन। यहाँ चाहिँ हाम्रो प्राज्ञ ज्यू हुनुहुन्छ, प्लिज एकपटक सरस्वती परिचय गराइदिनुहोस् न।
पक्कै पनि राइजिङ स्टार पाँचौँ हाम्रो श्रृङ्खलासम्म आइपुग्दासम्म यो असाध्यै सफलताका साथ अगाडि बढिरहेको छ। त्यसको लागि हाम्रो एउटा सशक्त ह्यान्ड्सहरू टिम छौँ हामी। त्यो टिममा एकजना म भएँ, मलाई त्यो टिमको चाहिँ क्याप्टेन अथवा पाइलट अथवा यसो त्यो डुङ्गा ख्याउने पनि भन्छ, माझी पनि भन्छ मलाई, बाना ज्यू। अनि अब त्यसको एउटा अर्को सशक्त हस्ती हुनुहुन्छ पुनम राई। उहाँ चाहिँ मिस राई 2015 को विनर पुनम राई हुनुहुन्छ।
हजुर नमस्कार।
यसको होल प्रोग्रामको डिरेक्टर। अलिक छुची छुची पनि हुनुहुन्छ, एकदमै गाली पनि गर्नुहुन्छ, तर त्योभन्दा उहाँ असाध्यै राम्री पनि हुनुहुन्छ र विनर र एकदमै ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड। उहाँ चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ उहाँको आफ्नो क्षेत्र। अर्को हाम्रो एकदमै ह्यान्डसम किराँत बिन्द्र।
नमस्ते।
किराँत बिन्द्र चाहिँ एकदमै राम्रो कोरियोग्राफी, हाम्रो प्रोग्रामको सबै कोरियोग्राफ उहाँले गर्नुहुन्छ। मेन कोरियोग्राफी उहाँबाटै हुन्छ। डिरेक्टर हुनुहुन्छ, डान्स टिचर हुनुहुन्छ। काठमाडौँका एकदमै ठुल्ठुलो स्कुलहरूमा उहाँले डान्स पनि सिकाउनुहुन्छ, कोरियोग्राफी गर्नुहुन्छ। त्यस्तै हुनुहुन्छ अब यहाँ अनुष्का मानन्धर। अनुष्का मानन्धर चाहिँ हाम्रो राइजिङ स्टारको सिजन 2 को चाहिँ विनर हुनुहुन्छ उहाँ।
नमस्ते।
अहिले हाम्रो यो राइजिङ स्टारको टिममै हुनुहुन्छ उहाँ पनि। हामीले टिममै उहाँलाई एडजस्ट गरेका छौँ र उहाँले अल ओभर हेर्नुहुन्छ, किनभने उहाँमा त्यो एउटा अनुभव पनि छ। राइजिङ स्टार विनर हुँदाखेरिको त्यो एउटा राम्रो अनुभव छ, त्यो अनुभव सेयर गर्नुहुन्छ कन्टेस्टेन्टहरूसँग र हामी टिमलाई नै उहाँ सपोर्ट गर्नुहुन्छ, जज बस्नुहुन्छ। ह्यान्डसम गाई असल अधिकारी।
नमस्ते। नमस्ते।
असल अधिकारी हिज एकदम जेन्टलमेन र एकदमै ओबिडियन्ट र राइजिङ स्टारको सिजन 3 को चाहिँ विनर, एकदमै राम्रो डान्स गर्ने र अहिले डान्स मात्रै गर्ने होइन, अहिले चाहिँ नि इन्डियामा गएर उनले चाहिँ नि 3-4 महिनाको चाहिँ नि समथिङ डिप्लोमा लेभलको डान्सको चाहिँ नि कुन डान्स हो त्यो, हिपहप डान्सको चाहिँ डिप्लोमा ट्रेनिङ गरेर आएर अहिले चाहिँ उनी एक्टिङ सिक्दै गरेको अवस्था हो। सुनिल थापा राते काइलासँग त्यो उहाँहरूको चाहिँ नि टिममा उहाँ एक्टिङ सिक्दै हुनुहुन्छ र चाँडो निकट भविष्यमै चलचित्रमा देख्न सकिने त्यो एउटा अनुहार हो। र अर्को पर्सनालिटी हुनुहुन्छ Elisa Rai.
हेलो, नमस्ते सेवा, नमस्ते।
Miss Elisa Rai, she is beautiful and Miss Rai 2016 को विनर पनि हुनुहुन्छ। उहाँ एकदमै राम्री हुनुहुन्छ, एकदम भर्सटाइल, एकदम ट्यालेन्टेड, डान्सदेखि एभ्रिथिङमा उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। उहाँमा त्यो भर्सटाइल एकदमै ट्यालेन्टेड जो त्यो छ, त्यो चिज चाहिँ हामीले राइजिङ स्टारमा ग्र्याब गरिरहेका छौँ, उहाँको सपोर्ट हामीले पाइरहेका छौँ। र यो राइजिङ स्टारमा चाहिँ उहाँले डिरेक्टर पुनम म्यामलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरू एउटै टिममा बसेर। उहाँ हुनुहुन्छ प्रतिमा राई।
सेवा नमस्ते।
प्रतिमा राई पनि एकदमै ट्यालेन्टेड, भर्सटाइल हुनुहुन्छ। उहाँ एकदमै सबभन्दा बढी चाहिँ उहाँ कल्चरल हुनुहुन्छ, एकदमै राईनी भएर एकदमै विभिन्न पत्र पत्रिका कान्तिपुरदेखि हरेक पत्र पत्रिकाहरूको कटिङमा पनि उहाँको त्यो फोटो आउने गर्छ। खास गरेर साकेला उधौली उभौली आएको बेला उहाँ जुन झरीझप्प भएर त्यो गहना लाएर सजिएर उहाँ साकेला डान्स गर्नुहुन्छ। उहाँ मिस कल्चरल उपाधि पनि पाइसक्नु भएको छ मिस राईको पेजेन्टमा।
यो तपाईँ यसको प्रबन्धक हुनुहुन्छ, राइजिङ स्टार विगत 5 वर्षदेखि चाहिँ सञ्चालन गर्दै आउनुभएको छ होइन? यसले ल्याउन खोजेको अवधारणा अथवा तपाईँले दिन खोजेको सन्देश वास्तविकता के हो यो?
म खास गरेर व्यावसायिक रूपले सङ्गीत क्षेत्रमा काम गर्ने मान्छे हो। अहिलेसम्मको यात्रामा लगभग 2000 भन्दा बढी सङ्गीत गरेर नेपाली सङ्गीतको क्षेत्रमा मैले आफ्नो बनाउनु पर्ने उचाइ, गर्नुपर्ने व्यवसाय गरेर बसेको मानिस हुँ र सँगसँगै सङ्गीतको माध्यमबाट समाजलाई अग्रगतिमा लाने, राष्ट्रलाई एउटा सशक्तिकरण गर्ने अभियानमा मेरो एउटा सामाजिक भावले पनि म काम गरिरहेको छु। र यो एउटा कार्यक्रम राइजिङ स्टार जो चाहिँ स्कुलका प्रतिभाशाली बालबालिकाहरू जसको प्रतिभाको विकास, उनीहरूको क्षमताको विकासको निम्ति हामी एउटा कार्यक्रम गर्ने एउटा हाम्रो टिम बनेको छ र यसको नेतृत्व मैले गरेको छु। हामीले केवल नारामा मात्रै सुखी नेपाली समृद्ध नेपाल भनेर पुग्दैन, त्यसको लागि हामीले नयाँ अवधारणाका साथ नयाँ भाइ बहिनीहरू, नयाँ बालबालिकाहरूलाई विकास गर्दै ल्याउनुपर्छ र मात्रै अबको हाम्रो त्यो सपना पुरा हुन्छ। त्यसो हुनाले गर्दा हामी सबै मिलौँ, सबै लागौँ, समाजलाई समृद्ध बनाऔँ, त्यसकै एउटा अभियान स्वरूप नै हो यो हामीले राइजिङ स्टार सुरु गरेको।
अभियसली नै म चाहिँ राइजिङ स्टार सिजन 2देखि आउँदै यहाँ जस्ट म प्रोग्राम डिरेक्टर भएको हुँ होइन। सो त्यो फर्स्ट सिजन 2देखिको एक्सपिरियन्स र अहिले season 5, it was a very wonderful experience of my life होइन। मलाई कस्तो भने अब बच्चा बच्चीहरू एकदम मलाई मन पनि पर्छ, प्लस उनीहरूको जुन बच्चा बच्चीहरू ग्रो हुन्छ नि त्यतिखेर उनीहरूको डिफ्रेन्स किसिमको उनीहरूको माइन्डसेटहरू हुन्छ होइन। अनि त्यतिखेर उनीहरूलाई चाहिँ कस्तो हुन्छ नि, बच्चा बच्चीहरूको चाहिँ एउटा काँचो माटो हो कि उनीहरूलाई कसरी सेप दिने त हामीले हो, त्यो चाहिँ अब प्यारेन्ट्सहरूमा र जो अरू गाइडेन्स हुन्छ नि मान्छेहरू त्यसमा पनि भर पर्छ। र मलाई चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ जुन अब उनीहरू अहिले उनीहरूको लाइफ उनीहरूले बुझिरहेको हुँदैन सुरुमा त होइन। सो उनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको लाइफ के हो, लाइफ के हो, what is life, उनीहरूको एम के हो त, उनीहरूको प्यासन के छ त, केमा चाहिँ प्यासन छ उनीहरूको हो, त्यो कुरालाई चाहिँ ग्र्याब गर्ने। अनि र कति कुरा चाहिँ कस्तो हुन्छ भने उनीहरूमा त्यो स्किल हुन्छ, उनीहरूमा त्यो प्यासन हुन्छ, तर उनीहरूले त्यो एक्सपोज गर्न सकिरहेको हुँदैन कि। यति धेरै ट्यालेन्टहरू हुन्छ कि उनीहरूमा, त्यो उनीहरूले आफूलाई एक त उनीहरूलाई थाहा पनि हुँदैन र हामीले चाहिँ तिमीसँग यो ट्यालेन्ट छ है, you have that talent र तिमीले चाहिँ यो यसरी गर्नुपर्छ है भनेर हामीले त्यो गाइडेन्स दिँदाखेरि उनीहरूले त्यो एकदम राम्ररी गरेको मैले त्यो पाएको छु मैले होइन। र
भनेपछि तपाईँ सिजन 1बाट सिजन 2बाट चाहिँ आउनुभयो, तपाईँ जति बेला सिजन 2मा आउनुभयो अहिले सिजन 5मा आइपुग्दा धेरै डिफ्रेन्ट भइसक्यो भित्र पनि।
धेरै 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 नै डिफ्रेन्स भएको छ। जस्तै अब लास्ट टाइमको एक्सपिरियन्स भन्दाखेरि सिजन 4को एक्सपिरियन्स एकदमै राम्रो त बच्चा बच्चीले यति राम्रो गर्यो कि हुन्छ नि उनीहरूको त्यो हाम्रो 80जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, सबैजनाको हातमा माइक थमाएर राखिएको थियो। हाम्रो ट्रेनिङमा। र सबैजना जुन एकदमै त्यो नर्भस टाइपको हुनुहुन्छ नि त बच्चा बच्चीहरू होइन, नर्भस टाइपको बच्चा बच्चीहरूले पनि त्यो अगाडि आएर बोल्न त्यो हिम्मत, त्यो डेयर गर्यो कि त्यो त्यतिखेर चाहिँ मलाई लागेको थियो कि त्यो चाहिँ मेरो लागि त ट्रु विनिङ हुन्छ नि, ट्रु एचिभमेन्ट जस्तो लागेको थियो। एज अ मेरो एज अ पोस्टमा म प्रोग्राम डिरेक्टर हुँदाखेरि चाहिँ त्यो मैले महसुस गरेको थिएँ। र उहाँहरूले एकदमै फाइनलमा पनि एकदमै हुन्छ नि, मलाई एकदमै त्यो हुन्छ नि आफूले गरेको कामको चाहिँ देखिएछ भन्ने कुरा चाहिँ महसुस भएको थियो।
हजुर हजुर, जस्तै तपाईँ मिस राई पनि विनर पनि हुनुभएको थियो, मिस राईको विनर पनि हुनुभएको थियो होइन, त्यता विनर हुनुभयो, यता डिरेक्टर हुनुभएको छ, भूमिका हुनुहुन्छ होइन, त्यहाँ र यहाँ चाहिँ के फरक छ त?
मिस राईमा भनेको चाहिँ कस्तो भने हाम्रो यो चाहिँ टोटल्ली कल्चरल, हाम्रो अब किराँती, हाम्रो किराँती राई समाजको चाहिँ हाम्रो संस्कृति सभ्यताहरूको बारेमा यसले खोजी गरेको छ। एज अ मिस राई भनेको चाहिँ हाम्रो कम्युनिटी, राई कम्युनिटीको लागि चाहिँ रिप्रेजेन्ट गर्छ कि त्यो हाम्रो राई कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने भयो। यो भनेको चाहिँ एज अ हाम्रो कल्चरल नभएर चाहिँ यो चाहिँ एज अ मान्छेको जुन ट्यालेन्टहरू हुन्छ नि, आफूभित्र स्किलहरूलाई देखाउने ठाउँ हो। प्लस यो चाहिँ कल्चरल नभइकन यो सबैजनाले जुनसुकै कुनै कास्टको बाउन्ड्री चाहिँ छैन यहाँनिर, कुनै कास्टको बाउन्ड्री छैन, कुनै कल्चरदेखि लिएर कुनै कम्युनिटीको कुनै बाउन्ड्री छैन यहाँ चाहिँ। त्यहाँ चाहिँ हाम्रो एउटा सभ्यता भयो, हाम्रो संस्कृति भयो, हाम्रो मुन्दुम भयो, त्यो कुरालाई चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ।
हजुर, यहाँको आक्रामक के अरे उत्तर दिने होइन, एउटा जवाफ दिने शैली, उहाँले भन्दै थियो एकदम रिसाउँछ तर मायालु हुन्छ भन्दै हुन्थ्यो किसान साहेबले होइन, एकदम आक्रामक शैली दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, जस्तै यता हाम्रो बिन्द्र, हजुर बिन्द्र किराँती हुनुहुन्छ होइन, किराँत बिन्द्र, तपाईँ यो प्रोग्रामको कोरियोग्राफर, तपाईँ आफै पनि एसइसी जस्ता प्रतियोगिताहरू कन्टेस्टेन्टहरू चाहिँ होइन सञ्चालन गर्नुहुन्छ उहाँले भन्नुभयो कि होइन। यो प्रोग्रामको बारेमा अलिकति भन्नुहोस् त, जुन तपाईँले कोरियोग्राफ गरिरहनु भएको छ होइन, अरूमा तपाईँले गर्ने उहाँ प्रोग्राम र यो यसमा फरक अथवा यसको अनुभूति के छ, कस्तो छ? सानो सानो बाल मस्तिष्कहरूलाई, बच्चाहरूलाई, बालबच्चाहरूलाई चाहिँ एउटा कोरियोग्राफ गर्दाको अनुभव के छ?
फर्स्टली त तपाईँ के हुन्छ भने अब मैले मिस एसई, मिस प्लस टू, हाम्रो पुनम मिसहरू, एलिसा मिसहरू, उहाँहरूलाई पनि मैले नै ट्रेन चाहिँ गरेँ हो होइन। मिस राईको पनि ट्रेनर मै हो। मिस एसएलसी, मिस प्लस टूहरू धेरैवटा इभेन्टहरूमा म कोरियो गर्छु। अनि यसमा र तिनीहरूमा चाहिँ के डिफ्रेन्ट हुन्छ भने त्यहाँ चाहिँ अलिकति बुझिसक्नु भएको एउटा लेभलको म्याच्योर्ड लेभलकै मान्छेहरू आउनुहुन्छ। यहाँ चाहिँ बच्चाहरू चाहिँ मैले के गरिरहेको छु भन्ने थाहा नपाउने बच्चाहरू पनि हुन्छन्। अनि त्यसले गर्दा उनीहरूलाई चाहिँ तिमीले गरिरहेको यो कुरा ठिक छ, तर यो गर्ने तरिका अलिकति मिलेन हौ, यसरी गर्दा चाहिँ कस्तो हुन्छ होला क्या, अर्को प्याटर्न चेन्ज गरौँ त गर्ने तरिका चाहिँ भन्ने तरिकाले उनीहरूलाई भन्दाखेरि चाहिँ उनीहरू अझ एक्साइटेड भएर गरिदिने। अनि त्यो उसले गरेको कामले चाहिँ रिजल्ट राम्रो आइदिन्छन् कि जुन कुरा हामीले चाहिँ एक्सपिरियन्सले भनिदिन्छौँ, तपाईँले खेलिरहनु भएको कुरा पनि खेल्नु चाहिँ खेलिरहेछ, तर यो खेल अलिकति मिलेन, यसलाई अर्को तरिकाले खेलौँ न भन्दाखेरि चाहिँ उनीहरू हो र ल गरौँ न त, उनीहरू हिँड्छन्। तर क्याटवर्क गराउँदाखेरि, स्मार्ट वर्क गर्दाखेरि होइन यो पाराले हिँडेको ठिक छ, हिँड्न त मैले सिकाएको पाराले हिँड्यो भने त तिमी घरै पुग्दैन, तर त्यो पाराले अलिकति चेन्ज गरिदिउँ न त होइन, त्यो पाराले घर चाँडो नपुगे पनि राम्रो देखिन्छ कि होइन, उभिँदाखेरि तपाईँ उभिएको ठिक हो, तर होइन यसलाई अस्तै उभियो भने अझ ह्यान्डसम देखिन्छ, अझ ब्युटिफुल देखिन्छ। त्यो टाइपले चाहिँ उनीहरूलाई उनीहरूको बच्चाको साइकोलोजीसँग खेल्नलाई र उनीहरूलाई अझ प्रोत्साहन गर्नलाई चाहिँ अलिकति रमाइलो हुन्छ।
तपाईँ यो के अरे राइजिङ स्टारको को डिरेक्टर पनि हुनुहुन्छ होइन, एलिसाजी होइन, तपाईँले चाहिँ यो प्रोग्रामलाई नजिकबाट निहालिरहनु भएको छ, तपाईँको यसमा तपाईँले देखेको कुरा चाहिँ के छ यसमा?
यहाँबाट चाहिँ अब धेरै उनीहरू जस्तै हाम्रो स्टुडेन्टहरू छ होइन, उनीहरू आएको छ नि त, धेरै नलेजहरू गेन गर्छ उनीहरूले। अनि डिफ्रेन्ट टाइप अफ प्रोग्रामहरू उनीहरूले पाउँछ क्या यहाँनिर। अब जस्तै कसैले चाहिँ सोध्छ उनीहरूले डान्स मात्रै भनेर आउँछ नि त, त्यस्तो होइन। राइजिङ स्टार चाहिँ फुल अफ प्याकेज छ सबै, जहाँ आफूलाई कन्फिडेन्ट देखाउने, वर्कहरू गर्ने, उनीहरूको हिडन ट्यालेन्टहरू एक्सप्लोर गर्ने, त्यस्तो टाइपको मैले चाहिँ देखेको छु।
तपाईँ अरू मोडलिङ पनि गर्नुहुन्छ?
म मोडलिङ खासै गर्दिनँ, अहिले त गरेको छैन।
के चाहिँ गर्नुहुन्छ त?
म चाहिँ college of journalism and mass communication पढ्दैछु होइन। अब let's see, अब
भनेपछि पत्रकारिता गर्न सुरु चाहिँ गर्नुभएको छैन?
सुरु चाहिँ गरेको छैन, म स्टडी चाहिँ त्यही यसमै गर्दैछु। हजुर,
सुरुवात चाहिँ कहिले होला त जर्नलिजमको?
अब मेरो फाइनल इयर बाँकी छ, त्यस पछाडि अब चाँडै नै। हजुर
नआउनु आइसकेपछि झ्याप्पै अगाडि आउने, एकैचोटि देखिने गरी ठुलै मिडिया हाउसबाट आउने यसो चाहिँ
होइन, अब हेरौँ, let's see. अब सानैबाट स्टार्ट गर्ने हो भने होइन, सुरुमा नै आफू पनि सानैबाट, म पनि सुरुमा मिस राई हुनुभन्दा अगाडि चाहिँ मिस सीमा गएको थिएँ एसएलसीमा, त्यस पछाडि मात्रै मिस राईमा गएको। त्यस्तै अब मिडियामा पनि त्यस्तै हुन्छ होला।
त्यो बेला यो राइजिङ स्टारको अलराउन्डर हुनुहुन्छ उहाँ चाहिँ, सबै हेर्नुहुन्छ उहाँले, सबै डिपार्टमेन्ट हेर्नुहुन्छ। प्रतिमा राई हजुर, जस्तै तपाईँले चाहिँ सबै कुरालाई म्यानेज गर्नुपर्ने हुन्छ, सबै कुरा सबैले आफ्नो आफ्नो एउटा पद चाहिँ एउटा आफ्नो आफ्नो काम कर्तव्य चाहिँ बाँडफाँड गर्नुभएको छ, तपाईँले चाहिँ सबैले हेरिरहनु भएको छ होइन? सबैलाई हेर्दाखेरि, सबैले निहाल्दाखेरि तपाईँले चाहिँ के देखिरहनु भएको छ त?
एक त धेरै गाह्रो पनि हुन्छ है यो काम गर्नलाई, तर अब अर्गनाइजर भइसकेपछि चाहिँ सबै टिमलाई कसरी समेट्ने, कसरी अघि बढाउने भन्ने नलेजेबल पनि आफूलाई बढ्दै पनि जान्छ र बिल्डअप पनि हुँदै जान्छ। त्यो भनेको चाहिँ अब हामीले पाउने नलेज र अरूलाई दिने नलेजेबल र हामीले पनि गेन गरिरहेको हुन्छौँ त्यो दिनैपछि। अनि एक त रमाइलो पनि हुन्छ, एक त आफूलाई अलिकति गाह्रो महसुस पनि हुन्छ। अब यो प्रोग्राममा आएर गर्नु परेको हुन्छ, अर्गनाइजर हुनु, म्यानेजमेन्ट गर्नु भनेको सबैभन्दा गाह्रो काम हो। त्यही पनि आफ्नो कामलाई, कर्तव्यलाई लिँदै गइरहेको छु बिस्तारै नै। अब सक्दो राम्रो रेस्पोन्सिबिलिटीहरू आइरहेको हुन्छ।
तपाईँ चाहिँ योभन्दा बाहिर चाहिँ के गर्नुहुन्छ यसको अलावा?
म पढ्दै पनि हो, काम गर्दै पनि हो, त्यस्तै हो। अब इभेन्टहरूमा
इभेन्टहरूमा जब चाहिँ हो इभेन्टमा
हजुर, जब चाहिँ म म्युजिक कम्पोजर एसोसिएसन अफ नेपालमा गर्छु, त्यसमा चाहिँ म कार्यालय सचिव छु अहिले हालमा। अनि मैले चाहिँ आफ्नो ब्याचलर सकेर बसिरहेको छु म्यानेजमेन्ट फिल्डमा।
भनेपछि तपाईँ त कम्पोज त गर्नुहुन्न नि म्युजिक त,
कम्पोज चाहिँ गर्दिनँ, अब त्यसमा पनि मैले हेर्नुपर्छ, अब डाटा एन्ट्रीहरू गरिराख्नुपर्छ, त्यो कामलाई मैले लगिराखेको छु।
तर सङ्गत गुणाको फल भन्छ, तपाईँ पनि पछि बिस्तारै उहाँको सङ्गतले कम्पोजर बन्नु भेट छैन।
लगभग हुनसक्छ होला जस्तो लाग्छ। अब त्यस्तै हो, कामलाई चाहिँ आफ्नो कामलाई अब सानोतिनो पनि भन्नु मिलेन होइन, जुनै कामलाई पनि अगाडि लिँदै जानुपर्छ। त्यही भएर चाहिँ अहिले म यसै काममा अल्झिरहेको छु।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you.
Rising star अघि यहाँले भन्नुभयो होइन, उहाँहरूको चाहिँ बाल मस्तिष्कलाई केही तिखार्नका लागि, केही तीक्ष्ण बनाउनको लागि चाहिँ एउटा बाल मनोविज्ञानलाई चाहिँ उठाउनको लागि यो प्रतियोगिता गरिएको भन्नुभयो होइन। के साँच्चीकै यो प्रतिभाले टेवा पुर्याएको छ त? किनभने पाँचौँ भाग पुगिसक्यो यो भाग होइन, योभन्दा अगाडिकोले चाहिँ के भन्छ त तपाईँको, के यी बाल मस्तिष्क के पक्कै माथि उठ्छ त यस्ता प्रतियोगिताले?
अब मैले यसको जवाफ दिनुभन्दा पनि मेरो अगाडि दुईजना विनर नै हुनुहुन्छ। उहाँहरूको बाल मनोविज्ञानमा प्रभाव पारे कि पारेन यसको जवाफ उहाँहरूले नै दिनुहुन्छ। पहिले अनुष्काले दिनुहुन्छ यसको जवाफ।
ओके, सो राइजिङ स्टार चाहिँ मैले सिजन 2मा पार्टिसिपेट गरेको थिएँ र त्यो बेला चाहिँ मैले धेरै कुराहरू सिकेँ। हाम्रो किराँत बिन्दु सर हुनुहुन्थ्यो, उहाँले चाहिँ कन्फिडेन्स बिल्डअपदेखि लिएर पर्सनालिटी डेभलपमेन्ट विभिन्न कुराहरू सिकाउनु भयो। And Poonam ma'am, she was so motivating होइन। अनि शान्तिराम सरले चाहिँ हामीलाई एकदम पङ्क्चुअल हुनुपर्छ भनेर सिकाउनु भयो र यहाँबाट जितेपछि जुन एक्सपिरियन्स बटुलेँ मैले, त्यसपछि मैले भवानी इन्टरटेनमेन्टद्वारा आयोजित मिस एसइई स्टारमा नि पार्टिसिपेट गरेको थिएँ। त्यसमा first runner up, most confident, best dress award पाएँ र यहाँको एक्सपिरियन्सले धेरै हेल्प गरेको छ। र अहिलेको अवस्थामा चाहिँ म एउटा इन्टरनेसनली अफिलिएटेड सोसल अर्गनाइजेसनमा चाहिँ एज एन एडिटरको रूपमा काम गर्दैछु र यहाँबाट सिकेको विभिन्न कुराहरूले कन्फिडेन्स बिल्डअप गरेँ। त्यसै कारणले चाहिँ म अहिले मिडिया क्षेत्रमा पनि बिस्तारै स्टेप अप गर्दैछु। हजुर
भनेपछि यो यी र यस्ता प्रतियोगिताहरू, विशेष गरी यही प्रतियोगिता भनौँ न, यो प्रतियोगिता चाहिँ एकदम युटिलाइज छ।
हजुर हजुर।
हजुर
तपाईँले थाहा पाइहाल्नुभयो होइन, अझ असलले भन्नुहुन्छ, असल अझ एकदम
हजुर हजुर हजुर।
हजुर, अब राइजिङ स्टार सिजन 3मा पार्टिसिपेट मैले गर्नुभन्दा अगाडि चाहिँ अडिसनमै आएको थिएँ। म पनि अडिसन दिइसकेपछि चाहिँ सेलेक्ट भइसकेपछि चाहिँ अब ट्रेनिङ अवधिमा चाहिँ Elisa ma'am, Shantiram sir, Poonam ma'am, Kirat Bindra सरहरूले चाहिँ अब मोडल के भन्छ त्यसलाई, हिँड्ने स्टाइलहरू, वाकिङ स्टाइल, सिटिङ स्टाइलदेखि लिएर सबै कसरी बोल्नुपर्छ, कसरी माइक समात्नुपर्छ भन्ने कुरा सबै कुराको ट्रेनिङ दिनुभएको थियो। त्यो मलाई सुरुमा केही पनि थाहा थिएन है सुरुमा। अनि त्यो सिकिसकेपछि चाहिँ मैले अब राइजिङ स्टार सिजन 3मा चाहिँ अब फाइनलमा विनर टाइटल हात पारिसकेपछि चाहिँ मैले एउटा यस्तो एउटा कन्फिडेन्स चाहिँ बिल्डअप गर्न सकेँ भने जुन पहिला चाहिँ मेरो के थियो भने पहिला मैले कसैको अगाडि बोल्न सक्थेन, कसैको अगाडि केही गर्नै सक्थेन। अब राइजिङ स्टारमा पार्टिसिपेट भइसकेपछि मलाई त्यो कन्फिडेन्स लेभल अनि प्यासन हुनुपर्छ, जे कुरामा पनि प्यासनेट हुनुपर्छ, देखि लिएर हरेक कुरामा इन्ट्रेस्टेड हुनुपर्छ भन्ने कुरा त्योदेखि चाहिँ मैले राइजिङ स्टारबाट सिकेँ। अनि त्यसपछि चाहिँ मैले राइजिङ स्टार सिजन 3 जितिसकेपछि चाहिँ मैले स्कुलमा पनि विभिन्न डान्स प्रोग्रामहरूमा नि आफैले कोरियोग्राफी गरेर प्रोग्रामहरूमा पार्टिसिपेट गरेको थिएँ। अनि त्यसपछि चाहिँ एसई पछि म 4 months diploma hip hop training कोर्सको लागि चाहिँ म इन्डिया मुम्बई गएको थिएँ। हाम्रो चाहिँ उहाँ डान्स प्लस सिजन फर्स्टको विनर भी कम्पनी कोही ग्रुपमा म त्यहाँ डान्स ट्रेनिङ लिन गएको थिएँ। त्यहाँनिर चाहिँ मैले विभिन्न स्टाइलहरूको विभिन्न सरहरूसँग धेरै कुराहरू सिक्न पाएँ, प्लस डिफ्रेन्ट वर्कसप्सहरू चलिरहेको थियो हाम्रो सुशान्त खत्री दाईको अनि वर्णन सरको, होइन वर्णन मन्तेरो सरको। अनि त्यो ट्रेनिङ हाम्रो चल्दै चल्दा पनि हाम्रो वर्ल्ड डान्स लिगको पनि त्यहीँ मुम्बई अडिसन्सहरूदेखि लिएर अरू विभिन्न ठाउँको अडिसन्सहरू पनि वर्ल्ड डान्स लिगको सुरु भएको थियो र मलाई भन्नुभएको थियो कि पार्टिसिपेट गर वर्ल्ड डान्स लिगमा भन्नुभएको थियो। अब सर म नेपाल गएरै गर्छु यताउति भनेको थिएँ। अनि त्यसपछि म नेपाल फर्किसकेपछि चाहिँ मैले एउटा कस्तो चान्स पाएँ भने कलेज यता जोइन गरिसकेपछि चाहिँ मैले एउटा यस्तो ग्रुपको साथीहरू पाएँ कि डान्स गरेर आफूलाई अगाडि बढाउन चाहने, आफू प्यासनेट भएको खालको। त्यसपछि मैले तिनीहरूसँग मिलेर चाहिँ अस्ति भर्खर एउटा गलाई निडीमा चाहिँ कभर भिडियो निकालेको छु। त्यसमा चाहिँ आफैले डाइरेक्सन गरेर, आफैले एक्टिङ गरेर, आफैले सबै कोरियोग्राफी हामी आफैले गरेर चाहिँ निकालेको छौँ। त्यसपछि म यहाँ हाम्रो नेपाल कमर्स क्याम्पस पछाडि एभरेस्ट फिल्म एकाडेमीमा चाहिँ सुनिल थापा सरको अन्डरमा चाहिँ मैले एक्टिङको ट्रेनिङ कोर्सेसहरू पनि गरिरहेको छु। र
तपाईँको जस्तै अहिले एक्टिङ गरिरहनु भएको छ होइन, फिल्ममा चाहिँ हामीले कहिलेसम्म देख्न पाइन्छ तपाईँलाई?
अब फिल्ममा मेरो ट्रेनिङ भर्खर हो, 1 मन्थ जति भयो ट्रेनिङको, 1 इयरको कोर्स हो। अब हेरौँ, अब गर्दै जाँदाखेरि बिचमा अब कतैबाट अफर आयो या अपर्च्युनिटिज मैले पाएँ भने मैले त्यो अवश्य ग्र्याब गर्छु होइन।
हजुर, अहिले यो आज अडिसन सकिएको छ, यसको फाइनल चाहिँ कहिले हुन्छ?
यो हाम्रो लास्ट अडिसन हो। हामीले योभन्दा अगाडि एउटा अडिसन सकिसकेका छौँ र त्यो अडिसनमा लगभग 100जना जति कन्टेस्टेन्टहरू आउनुभएको थियो र आज पनि लगभग 70जना जति कन्टेस्टेन्ट आउनुभएको छ र यति मध्येबाट हामी सेलेक्ट गरेर जम्मा 80 to 85लाई हामी फाइनलमा लान्छौँ र यसको चाहिँ प्रोसिड्युर चाहिँ अब नेक्स्ट चाहिँ चैत 22 गतेदेखि ट्रेनिङ हुन्छ, 12 दिनको ट्रेनिङ हुन्छ। त्यसमा हामी सबै टिमले काम गर्छौँ। त्यो बेलादेखि चाहिँ एभ्री डे 4 आवर्स हाम्रो यहाँ ट्रेनिङ सेसन चल्छ र त्यसपछि ग्रान्ड फिनाले चाहिँ हाम्रो वैशाख 7 गते एकाडेमी हलमा हुन्छ। त्यो चाहिँ एकदम विशाल ठुलो प्रोग्राम हुन्छ र त्यहाँ चाहिँ हामीले विनर छान्छौँ र स्टार विनरलाई हामी क्यास प्राइज 51,000 51,000 रुपिस दिन्छौँ अनि थुप्रै गिफ्ट ह्याम्परहरू हुन्छ। त्यस्तै first runner up, second runner up, senior र जुनियरबाट हामी छान्छौँ। जुनियर क्लास 5सम्मलाई जुनियर, क्लास 6देखि 10सम्मलाई सिनियर, यसरी दुईवटा क्याटागोरीमा हामीले चाहिँ नि बच्चाहरूलाई ग्रुमिङ गर्छौँ र सँगसँगै हामीले विभिन्न सबटाइटल अवार्डहरू पनि हामी डिस्ट्रिब्युसन गर्छौँ र खास गरेर यी भाइ बहिनीहरूको एउटा कलिलो मस्तिष्कमा एउटा मनोवैज्ञानिक रूपमा पनि उनीहरूलाई यस्तो प्रतियोगितामा आएर केही गर्नुपर्छ, केही गर्नु सिक्नुपर्छ अथवा यहाँ आएर जित्न पनि सकिन्छ, कम्पिटिसन हो, तर नजिते पनि केही कुराहरू सिक्न सकिन्छ। त्यो सिकाइ 12 दिनको सिकाइ एकदमै अमूल्य छ, त्यो जीवनको लागि उपयोगी छ भन्ने कुराहरू हामी उहाँहरूलाई राम्रो सिकाउँछौँ र त्यस्तै प्यारेन्ट्सहरूलाई पनि प्यारेन्ट्स मिटिङ गराउँछौँ। यस्तो धेरै इभेन्टहरू छन् अहिले काठमाडौँमा चलिरहेका धेरै इभेन्टहरू छन्। त्यो इभेन्टहरूमा यो इभेन्ट चाहिँ किन पृथक छ, किन राम्रो छ, किन बेस्ट वान छ भन्ने कुरा हामी प्यारेन्ट्सहरूलाई बुझाउँछौँ, प्यारेन्ट्स मिटिङ गर्छौँ हामी। र त्यसपछि हाम्रो यो लगभग अब हाम्रो वैशाख 7 गते यो 5th सिजनको चाहिँ हामीले एउटा स्टार हामी डिक्लेयर गर्छौँ र लगभग यो किसिमले हाम्रो प्रोग्राम रन हुन्छ। अब फर्दर हाम्रो चाहिँ नि आज जति आए अडिसनमा ती सबै बच्चाहरू त सेलेक्ट हुँदैनन्, त्यसमध्येबाट हामी केही प्रतिशत सेलेक्ट गरेर बाँकी टोटल स्टुडेन्टहरूलाई, टोटल कन्टेस्टेन्ट पार्टिसिपेन्टहरूलाई चाहिँ हामी अब चैत 22 गतेदेखि हामी ट्रेनिङ गराउन सुरु गर्छौँ।
जस्तै यसका विनरहरूलाई के के चाहिँ छ त, गिफ्ट ह्याम्परहरू अथवा प्राइजहरू के के छन्?
पहिलो कुरो त क्यास प्राइज नै हो।
र त्यसपछि अरू थुप्रै अवार्डहरू छन् र प्रमाणपत्रहरू छन्। र त्योभन्दा पनि ठुलो कुरो एउटा हिस्ट्री बन्छ उनीहरूको यहाँ आइसकेपछि। म्यागजिनहरू निकाल्छौँ हामी, युट्युबहरूमा, फेसबुकदेखि सारा मिडियाहरूबाट हामी पब्लिसिटी गरिदिन्छौँ र सँगसँगै उनीहरूलाई एउटा उनीहरू आफैमा एउटा मोटिभेट हुने किसिमको एउटा प्रोग्राम हो र यसले चाहिँ उनीहरू अगाडि बढ्नका लागि प्रेरित गर्ने हो। खास गरेर चाइल्ड इम्पावरमेन्ट भन्छ, बच्चाहरूको एउटा सशक्तिकरणको लागि यो कार्यक्रम हामीले गरिरहेका छौँ।
हस्, प्रतिक्रिया लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँ सम्पूर्ण सिलिचुङ र आइएमई टिमलाई thank you so much.